नेपाली राष्ट्रिय क्रिकेटर दीपेन्द्रसिंह ऐरी ओमोडाको ब्रान्ड एम्बेसडरको रूपमा अनुबन्ध भएका छन्। सोमबार एक कार्यक्रमबीच दीपेन्द्रसिंह ऐरीले ब्रान्ड एम्बेसडरका रूपमा सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। साथै ऐरीलाई ओमोडा E5 हस्तान्तरण समेत गरिएको छ। हालै सम्पन्न भएको नेपाल प्रिमियर लिग एनपिएलमा सुदूरपश्चिम रोयल्सका कप्तान दीपेन्द्रसिंह ऐरी Omoda electrifying player of the tournament भएका थिए। एनपिएलमा Omoda electrifying player of the tournament भएसँगै उनलाई ओमोडा E5 प्रदान गरिएको थियो। Sharda Group SPG Automobiles Private Limited Omoda and जेकोका लागि नेपालमा आधिकारिक वितरकको अभिभावक कम्पनी हो। उक्त कार पाए बापत लाग्ने सम्पूर्ण कर करिब 15 लाख रुपैयाँ पनि कम्पनीले नै बेहोर्ने जनाएको छ। 99 किलोवाट मोटर रहेको उक्त गाडीमा 61 किलोवाट आवरको ब्याट्री रहेको छ। कम्पनीका अनुसार यसले 430 किलोमिटरको रेन्ज दिन्छ। एम्बेसडर नियुक्त भएपछि दीपेन्द्रसिंह ऐरीले एनपिएल सफलतापूर्वक सम्पन्न भएको बताएका छन्। आफूलाई उत्कृष्ट खेलाडी घोषित गरिएकोमा उनले क्यान र ओमोडालाई धन्यवाद दिएका छन्।
For this special occasion, as we embark on an exciting partnership with Mr. Dipendra Singh Airee. Omoda and Jaecoo are truly excited to support the development of youth in cricket and to contribute to Nepal's growing recognition in the global cricketing community. We are particularly grateful to Cricket Association of Nepal for their tireless efforts in establishing and nurturing the sport in Nepal. I'd like to take this opportunity to acknowledge the invaluable role that Dipendra ji has played, not only in the domestic league, but also in representing the country on various international platforms. We wish you continued success and all the best for the future. Last but not the least, the media, which has played a significant role since the introduction of Omoda and Jaecoo 8 months back. Your partnership has been instrumental in establishing the Omoda and Jaecoo brand among our valued customers. We truly appreciate your ongoing support and look forward to collaborating even more in the days to come. At SPG Automobiles, we remain dedicated to offering the best products from Omoda and Jaecoo, and this partnership marks only the beginning of what promises to be an exciting future. There is much more to look forward to. Once again, thank you all for being here today. Have a pleasant afternoon. Thank you.
एकदमै सक्सेस रह्यो र त्यो सक्सेस बनाउनुमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। नेपाल प्रिमियर लिगमा उत्कृष्ट खेलाडीलाई गाडी पुरस्कार घोषणा गर्नुहुने क्यान र शारदा ग्रुपलाई पनि धन्यवाद दिन चाहन्छु। लक्कीली त्यो खेलाडी मै नै हुन पुगेँ। Thank you मेरो टिममेट्स मलाई फाइनलसम्म पुर्याउनु भएकोमा र मेरो म्यानेजमेन्ट ग्रुपलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खेलाडीलाई प्रोत्साहन हुने यस्तो पुरस्कारहरूले लिगले गर्दा नेपाली युवाहरूमा अझै म क्रिकेटमा केही गर्न सक्छु भन्ने भरोसा र आशा भएको छ। र ओमोडा एन्ड जेकोसँग सहकार्य हुन पाउँदा म निकै नै खुसी छु। एज अ ब्रान्ड एम्बेसडर हामी यात्रा जोडिएकोमा छौँ। ओमोडाको फ्युचर भन्दाखेरि एकदमै राम्रो छ।
नेपालमा रहेको इभी गाडीमध्ये नम्बर 1 रहेको छ र शारदा ग्रुप र नेपाली क्रिकेटको यात्रा अझै लामो रहोस्, अझै उत्कृष्ट रहोस्। बधाई तथा शुभकामना दिन चाहन्छु। Thank you.
एकदमै अब पहिला हेर्दाखेरि अब योभन्दा अगाडि पनि जस्तै लिगहरू हुन्थ्यो, त्यसमा चाहिँ यस्तो थिएन, बाइकसम्म मात्र सीमित थियो। र अहिले आएर अब शारदा ग्रुप र अग्नि एकाडेमीले एउटा सिरिजलाई गाडी दिने र एकदमै बेस्ट प्लेयरलाई नेपालको, सो एकदमै राम्रो भइरहेको छ। अब जस्तै आगामी दिनहरूमा पनि यस्तै यस्तै राम्रो अझै गर्दै गयो भने अब खेलाडीहरूले पनि यसमा चाहिँ भविष्य बनाउन सक्छ। अब सबैजना एकदमै अब यङ प्लेयरहरू अब एकदमै गेम अहिलेको जुन एनपिएल हेरेर पनि अब धेरै क्रिकेटहरू अब क्रिकेटमा पनि केही गर्न सकिन्छ भनेर क्रिकेट खेल्न लाग्छन् होला। सो अब त्यसले गर्दाखेरि नेपाल क्रिकेटलाई एकदमै फाइदा भयो। अब पहिला सुरुमा घरमा हुँदाखेरि चाहिँ अब त्यसरी सपोर्ट गर्नुहुन्थेन क्रिकेटको, अब अहिले आएर अब जे होस् आफै आएर पनि अब एउटा गाडीको लागि त्यो स्टार्ट भयो, जे होस् राम्रो लाग्यो एकदमै। अब एक्साइटेड भन्नाले अब त्यो कसरी व्यक्त गर्नु त्यो भन्न गाह्रो। एनपिएलको एक्सपिरियन्स अब सबैलाई थाहा नै छ अब कतिवटा क्राउडहरू आएको थियो भनेर, र त्यसले गर्दाखेरि अब ओभरअल नेपाल क्रिकेटलाई एकदमै फाइदा भयो। र अब सुदूरपश्चिम अब एकदमै राम्रो खेल्यो लिग स्टेज प्लेअफमासम्म, अब फाइनलमा अब अनलक्की, अब अनफर्चुनेटली हामी हार्यौँ। नेक्स्ट इयर यो कुराहरू अब सुधार्न खोजेर अब राम्रो गर्नेछ। अगाडि जेन 3मा जाँदैछु, एकदमै अब एक्साइटेड छु किनभने योभन्दा अगाडि गएर खेल्न पाएन, योपालि होपफुली अब खेल्न पाउनेछु भन्ने आशा छ। र अब राम्रो गरिरहेको छु। अब हालचालै अब नेपाल क्रिकेटमा पनि राम्रो खेलेँ, अब त्यहाँ गएर पनि राम्रो गर्नेछु।